नमस्ते, नमस्कार। आज पुनः पनि तपाईँहरूको माझमा एउटा नयाँ सिलेबस लिएर आएको छौँ र आजको सिलेबस हेर्दाखेरि नेपाल सरकार हैन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हैन अन्तर्गतका हैन यो राष्ट्र अनुसन्धान विभागको जुन भ्याकेन्सी आएको छ त्यसको सिलेबस रहेको छ। र अब चाहिँ हामी यसको तहको बारेमा जानकारी हेर्दाखेरि हेर्न सक्छौँ। सहायक सूचकको रूपमा रहेको छ, राजपत्राङ्कित चतुर्थ श्रेणी र यो खुल्ला प्रतियोगिता परीक्षाको पाठ्यक्रम रहेको छ। अब यसमा चाहिँ हामी विस्तृत रूपमा जान्छौँ र यस क्रममा हामी हेर्न सक्छौँ प्रथम चरण, द्वितीय चरण गरी यसलाई प्रथम चरणमा 200 पूर्णाङ्क र द्वितीय चरण अन्तर्गत चाहिँ हामीले 30 पूर्णाङ्क गरी इक्जाम दिनुपर्ने हुन्छ र त्यसपछि अन्तर्वार्ता हुन्छ हैन। यसमा डिटेल रूपमा हामी हेर्न सक्छौँ तलतर्फ। यस क्रममा हेर्न सक्छौँ हामी यो परीक्षाको योजना आधारमा हेर्न सक्छौँ हामी। प्रथम चरण अन्तर्गत चाहिँ हामीले 200 पूर्णाङ्कको इक्जाम दिनुपर्ने हुन्छ, जसमा चाहिँ प्रथम चरण जसमा चाहिँ general knowledge and intellectual aptitude जसलाई हामी आइक्यू र जीके भन्छौँ, यसमा चाहिँ 100 पूर्णाङ्कको क्वेसन हैन, यसमा चाहिँ 40मा पास हुने गरी यो एमसिक्यू टाइप्सको है, एमसिक्यू मोडलको 50वटा क्वेसन र 45 मिनटमा इक्जाम दिनुपर्ने हुन्छ, त्यो रहेको छ। यो चाहिँ प्रथम चरण अन्तर्गत रहन्छ र त्यसपछि हामी दोस्रो चरण अन्तर्गत जाँदाखेरि द्वितीय हेर्न सक्छौँ। यहाँ इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी रहेको छ। यसमा पनि 100 मार्कको रहेको छ र 40 मार्कमा पास हुने गरी र यो चाहिँ सब्जेक्टिभ हुन्छ है, छोटो उत्तर र लामो उत्तर अर्थात् लिखित इक्जाम हुन्छ, जसमा चाहिँ छोटो उत्तरमा 12वटा प्रश्न 5 अङ्कको गरी जम्मा हुन्छ र लामो उत्तर चाहिँ 4वटा प्रश्न 10 अङ्क गरी जम्मा 2 घन्टा 30 मिनटमा दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो प्रथम चरण अन्तर्गतको भयो। फर्स्ट फेजमा चाहिँ हामीले यो इक्जाम दिनुपर्ने हुन्छ। त्यसपछि हामीले दोस्रो चरण अन्तर्गत जान्छौँ र दोस्रो चरण चाहिँ हाम्रो विस्तृत स्वास्थ्य परीक्षण रहेको छ, अर्थात् हाम्रो चेकअप हुन्छ फिजिकल बडीको हैन, स्वास्थ्य परीक्षण त्यो हुन्छ। त्यसपछि हाम्रो तृतीय चरण भनेको अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको हुन्छ, जुन चाहिँ मौखिक रहेको छ। अब चाहिँ हामी थप यसको डिटेलमा जान्छौँ। यसै क्रममा हाम्रो हेर्न सक्छौँ यो पाठ्यक्रम योजनालाई प्रथम चरण अन्तर्गत लिखित परीक्षा जसमा चाहिँ प्रथम र द्वितीय पत्र र द्वितीय चरण अन्तर्गत विस्तृत स्वास्थ्य परीक्षण र तृतीय चरण अन्तर्गत अन्तर्वार्ता परीक्षाको आधारमा विभाजन गरिएको छ भनेर दिएको छ। त्यसपछि लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेर पनि दिएको छ। त्यसै गरी वस्तुगत बहुवैकल्पिक एमसिक्यू चोइस प्रश्न हैन उत्तरको गलत उत्तर दिएमा चाहिँ 20% हैन, यो सुब्बा खरिदारमा जसरी 20% नेगेटिभ मार्क हुन्छ त्यसरी यसमा पनि हुन्छ भनेर दिएको छ। तर उत्तर नदिएको खण्डमा मार्क काटिने छैन भनेर पनि दिएको छ। अर्को छ क्यालकुलेटर लिएर जान मिल्दैन हैन। अर्को प्रथम चरणको लिखित परीक्षाको प्रथम र द्वितीय परीक्षाको परीक्षा छुट्टा छुट्टै हुनेछ भनेर पनि दिएको छ। अर्थात् प्रथम चरणकै पहिलो पत्र र दोस्रो पत्र जसलाई एमसिक्यू र सब्जेक्टिभ चाहिँ छुट्टा छुट्टै हुनेछ भनेर पनि दिएको छ। त्यसै गरी हाम्रो अगाडि हेर्छौँ विषयगत खण्डको है, विषयगत खण्डको प्रश्नको आवश्यक देखिएमा प्रत्येक खण्डमा लागि छुट्टा छुट्टै उत्तर पुस्तिका दिइनेछ भने दिएको छ। अनि त्यो चाहिँ हामी हेर्न सक्छौँ। यसमा थप रहेको छ यसको कानुन चाहिँ कानुनसँग सम्बन्धित 3 महिना अगाडि केही संशोधन भएको छ भने त्यो पनि यसमा पर्यो भनेर बुझ्नु पर्यो। अर्को छ प्रथम चरणको प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षामा पास गरेको प्राप्ताङ्कको 100% प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको निकासन गरिछ भनेर दिएको छ। अर्को छ लिखित परीक्षाको समय सफल उम्मेदवारलाई नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा संस्थानमा पाठ्यक्रममा समावेश स्वास्थ्य परीक्षण मापदण्ड बमोजिम विस्तृत स्वास्थ्य परीक्षण गरिनेछ है। प्रथम चरण तपाईँले पास गर्न सक्नुभयो भने मात्रै तपाईँको के हुन्छ, स्वास्थ्य परीक्षण गरिनेछ। स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवार मात्र तृतीय चरणको अन्तर्वार्तामा समावेश गर्न पाउँछ भनेर पनि दिएको छ। अर्थात् पहिले लिखित पास गर्नु पर्यो, त्यो लिखित पास गरेपछि तपाईँले स्वास्थ्य परीक्षण पास गर्नु पर्यो र स्वास्थ्य परीक्षण पनि पास भइसकेपछि तपाईँले के छ अन्तर्वार्तामा जान सक्नुहुन्छ भनेर दिएको छ। त्यसै गरी अर्को कुरा छ हामी लिखित परीक्षा र अन्तर्वार्ता परीक्षाको कुल अङ्क योगको आधारमा अन्तिम परीक्षा हुन्छ। हेर्नुहोस् है, लिखित परीक्षा र हैन अन्तर्वार्ताको अङ्कको मात्रै जोडिन्छ, बिचमा जुन स्वास्थ्य परीक्षण हुन्छ त्यसमा जो पास हुन्छ त्यसलाई पास वा फेल हुनेलाई फेल गरेर मात्रै दिन्छ, यसको मार्क चाहिँ केही दिँदैन। र यो पाठ्यक्रम चाहिँ हामी हेर्न सक्छौँ 2081 साल 2 महिना 7 गते लागू भएको छ। अर्थात् जुन अहिले भ्याकेन्सी आएको छ त्यो भ्याकेन्सीमा हामी यही पाठ्यक्रमबाट अप्लाई गर्न सक्छौँ। अब चाहिँ हामी अगाडि लाग्छौँ। यसै क्रममा हामी हेर्न सक्छौँ फर्स्ट हैन यो लिखित यो एमसिक्यू टाइप्सको जुन प्रथम चरण रहेको छ लिखित हैन, त्यसको चाहिँ हामी पहिलो पत्रको पहिलो खण्ड जसलाई हामी सामान्य ज्ञान पनि भन्छौँ हैन, जुन कि 15 प्रश्नको 2 अङ्क गरी जम्मा 30 मार्कको सामान्य ज्ञान सोध्छ। यसमा हेर्न सक्छौँ कुन कुन टपिकबाट सोध्छ, यी टपिकहरू यहाँ हेर्न सक्नुहुन्छ। यो सामान्य ज्ञानका यी 1 देखि 9 वटा टपिकबाट हामी के छ क्वेसन सोध्ने गर्छ, जसमा चाहिँ 15 वटा क्वेसन र 2 मार्क गरी 30 मार्कको चाहिँ सामान्य ज्ञान सोध्छ। त्यसै गरी हाम्रो अर्को छ खण्ड ख र खण्ड खमा हेर्न सक्छौँ सुरक्षा सम्बन्धी ज्ञान र यसबाट पनि हेर्न सक्छौँ यी 12 वटा टपिकबाट हाम्रो यी क्वेसनहरू सोध्छ जम्मा, जुन कि 20 मार्कको रहेको छ, 20 वटा क्वेसन जम्मा 40 अङ्कको रहेको छ है। त्यसै गरी हामी खण्ड ग तर्फ जान्छौँ र खण्ड गमा हेर्दाखेरि 15 वटा प्रश्न हैन, जुन कि 2 मार्क गरेर 30 अङ्कको के हुन्छ सोध्दो रहेछ। त्यसमा चाहिँ एउटा फर्स्टमा रहेको छ भर्बल रिजनिङ, अर्को छ नन भर्बल रिजनिङ र क्वान्टिटेटिभ न्युमेरिकल रिजनिङ टेस्ट अर्थात् हैन आइक्यू भनेर हामी समग्रमा आइक्यू भनेर चिन्छौँ। यो आइक्यूबाट के छ जम्मा 30 मार्कको क्वेसन सोध्छ भनेर हामी बुझ्छौँ। यसरी हैन 30 30 60 र 40 गरेर के हुन्छ 100 मार्कको एमसिक्यू फर्स्ट चरणमा सोध्छ। त्यसै गरी फर्स्ट चरण अन्तर्गत चाहिँ हेर्न सक्छौँ सामान्य ज्ञानबाट 30 अङ्कको हैन, सुरक्षा ज्ञानबाट 40 हैन र आइक्यूबाट के छ हाम्रो 30 मार्कको, जम्मा यो 30 यो 40 र यो 60 या 30 जम्मा गरेर 100 मार्क के हुन्छ क्वेसन सोध्ने गर्छ। त्यसपछि हामी दोस्रोतर्फ लाग्छौँ, दोस्रो पत्र है, प्रथम चरणकै दोस्रो पत्र यहाँ हेर्न सक्छौँ। दोस्रो पत्र जुन कि रहेको छ इन्टेलिजेन्स सेवा वा सुरक्षा सम्बन्धी हैन, इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी जुन कि प्रथम खण्ड है, खण्ड क अन्तर्गत राष्ट्र अनुसन्धान विभागसँग सम्बन्धित जुन कि 30 मार्कको रहेको छ। यसमा चाहिँ 8वटा टपिक रहेको छ। यी 8वटा टपिकबाट के छ हाम्रो सोध्ने गर्छ है। 8वटा टपिक भन्दा पनि 11वटा टपिक रहेको छ। 11 यी क भागको खण्ड कमा चाहिँ 30 मार्कमा जम्मा के छ 11वटा टपिक रहेको छ। यी 11वटा टपिकबाटै तपाईँलाई क्वेसन सोध्छ र तपाईँले यो भिडियोलाई पज गरेर कुन कुन भाग छ चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि हामी खण्ड ख तर्फ जान्छौँ र खण्ड खमा चाहिँ सुरक्षा र गुप्तचर कार्यक्रमसँग सम्बन्धित रहेको छ। यसमा चाहिँ 20 पूर्णाङ्क सोध्छ र यसमा चाहिँ हामी हेर्न सक्छौँ जम्मा 9वटा टपिकबाट यी सबै क्वेसनहरू सोध्छ र भिडियोलाई पज गरेर यी कुन कुन टपिकहरू रहेको छ त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि हामी खण्ड ग तर्फ लाग्छौँ र खण्ड गमा चाहिँ हेर्न सक्छौँ 5वटा रहेको छ टपिक र 5वटा टपिकबाट 20 अङ्कको सोध्छ क्वेसन। त्यसपछि हामी है हैन खण्ड घ तर्फ जान्छौँ र खण्ड घ तर्फ हेर्दाखेरि हामी हेर्न सक्छौँ लेखन सिप, जसलाई चाहिँ नेपाली र अङ्ग्रेजी भाषासँग सम्बन्धित लेखन सिपको पनि दिन्छ, जसमा चाहिँ हामी 30 अङ्कको इक्जाम दिनुपर्ने हुन्छ। जस अन्तर्गत हामी इङ्ग्लिस अन्तर्गतका यी तत्त्वहरूमा सोध्छ, जसमा चाहिँ टेक्स्ट कम्पेरिजन हैन, फ्याक्ट फाइन्डिङसँग सम्बन्धित यी तत्त्वहरू रहेको छ भने अर्को छ हाम्रो हैन नेपाली लेखन, नेपाली लेखनसँग पनि यी टपिकहरूबाट के छ हामीलाई क्वेसन सोध्छ, जसमा चाहिँ बोध तथा अभिव्यक्ति, मुद्दा टिपोट र सारांश हैन त्योसँग सम्बन्धित हामी हेर्न सक्छौँ। यसबाट चाहिँ 20वटा क्वेसन दुईटै मिलाएर सोध्ने गर्छ। यसमा चाहिँ हामी हेर्न सक्छौँ कुन कुन खण्डबाट कति कति क्वेसन सोध्छ भन्दाखेरि हैन पहिलो खण्ड जसमा चाहिँ राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी रहेको छ, जसमा चाहिँ 30 अङ्कको सोध्छ, जहाँ चाहिँ छोटो उत्तर चाहिँ हाम्रो यो 2 र 5 गरेर जम्मा 7वटा आउँछ र लामो उत्तर चाहिँ 2 र हैन 2वटा सोध्छ, जसमा चाहिँ 10 मार्कको आउँछ। त्यसै गरी है यहाँ चाहिँ खण्ड 2 मा चाहिँ सुरक्षा र गुप्तचर कार्यक्रमसँग सम्बन्धित चाहिँ 20 मार्कको जम्मा सोध्छ, जसमा चाहिँ छोटो 2वटा क्वेसन र लामो एउटा क्वेसन है जम्मा चाहिँ 20 मार्कको, यसमा चाहिँ 30 मार्कको। त्यसै गरी खण्ड ग अन्तर्गत जसमा चाहिँ कार्यालय व्यवस्थापनसँग सम्बन्धित रहेको छ, यसमा पनि चाहिँ हामी 20 मार्कको जम्मा सोध्छौँ र छोटो उत्तर चाहिँ 4वटा, लामो उत्तर चाहिँ यसमा यो खण्डमा सोध्दैन। यसरी 20 मार्कको यो खण्डबाट हुन्छ। त्यसै गरी खण्ड घ अन्तर्गत हेर्न सक्छौँ नेपाली र अङ्ग्रेजी लेखन, जस अन्तर्गत के हेर्न सक्छौँ भने यो 30 मार्कको सोध्छ, छोटो अङ्क उत्तर चाहिँ 4वटा र लामो उत्तर एउटा हुने गरी जम्मा 30 अङ्कको सोध्न सक्छ। यसरी छुट्याइएको छ मार्किङ है। अब चाहिँ हामी अगाडि बढ्छौँ र अगाडि बढ्दाखेरि यो प्रथम चरणको इक्जाम सकिसकेपछि हामी के हुन्छ हाम्रो विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र स्वास्थ्य परीक्षण अन्तर्गत के के हुन्छ भन्दाखेरि साधारण वेयरिङ परीक्षणका आधारमा मापदण्डहरू है। अब यसमा चाहिँ प्रथम चाहिँ उचाइ हुनु पर्यो, पुरुषको हकमा 62 इन्च र महिलाको हकमा चाहिँ 60 इन्च है। 60 इन्च भनेको 12 पञ्च 60, 5 फिट हुनु पर्यो यता महिला 5 फिट र पुरुष चाहिँ 5 फिट 2 इन्ची मिनिमम हुनु पर्यो। अर्को कम्तीमा तौल हेर्दाखेरि पुरुषको हकमा 50 केजी र महिलाको हकमा 42 केजी तौल हुनु पर्यो। त्यसै गरी छाती पुरुषका लागि हैन मात्र फुलाउँदा कति 30 र 32 हुनुपर्छ है, नफुलाउँदा 30 र फुलाउँदा 32, त्यो पनि पुरुषको लागि मात्रै, महिलाको लागि चाहिँ छातीको बारेमा त्यस्तो दिएको छैन। अङ्गभङ्ग हात खुट्टा बाङ्गो टिङ्गो नभएको चाहिँ हुनुपर्छ, त्यो पनि दिएको छ हैन। क्लिनिक वा ब्लो कि नभएको हैन, यो कुहिनोमा के हुन्छ गाठागाठी परेको हुन्छ त्यस्तो नभएको, चेप्टो पैतला नभएको, प्रष्ट बोली भएको हैन, बोल्न कठिनाइ नभएको, डाँड नभएको, त्यो चाहिँ योहरू चाहिँ चेक गर्दो रहेछ। अर्को छ शरीर पुरा झकाउन सकिने, दुबी नभएको, जिउ कोल्टे नपरेको, आँखा छट्के नभएको, टाउको हकमा यसरी यसरी यो टाउको बारेमा दिएको छ। यो सबै चाहिँ भिडियोलाई पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ के के चाहिँ सोध्दो रहेछ। यो सबै चाहिँ यी स्वास्थ्य परीक्षण तपाईँलाई चेक गर्ने हो। यो सबै पास गरेपछि तपाईँले मात्रै के छ हाम्रो पहिला लिखित गर्नु पर्यो, लिखितमा चाहिँ त्यसपछि हाम्रो स्वास्थ्य परीक्षण र स्वास्थ्य परीक्षणमा यी कुराहरू हामी चेक गर्छ र त्यसपछि हाम्रो के हुन्छ भने त्यो इन्टरभ्यूतर्फ जान्छौँ हामी। त्यसपछि हामी हेर्न सक्छौँ है यो विश्व स्वास्थ्य परीक्षण मापदण्डहरू पनि दिएको छ है। यो मापदण्ड हामी पहिलो हेर्न सक्छौँ जेनरल मेडिसिन एक्जामिनेसन, जस अन्तर्गत तपाईँले यी कुराहरू टेस्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ म बिस्तारै अगाडि गरिरहेको छु, तपाईँले भिडियोलाई पज गरेर बिस्तारै हैन हेर्न सक्नुहुन्छ। आँखाको बारेमा छ है, अर्को नाक कान घाँटी सबैको बारेमा के छ बिस्तारै तपाईँले हेर्न सक्नुहुन्छ। ब्लड प्रेसर के छ सबैको बारेमा विस्तृत रूपमा यो सबै परीक्षण हुन्छ। यो चाहिँ स्वास्थ्य परीक्षणभित्र पर्यो। अर्को छ विश्व स्वास्थ्य परीक्षण गर्न आउँदा पूर्व उम्मेदवारले ध्यान दिनुपर्ने कुराहरू है। पुरुषको हकमा कपाल काटेको हुनुपर्ने र कानको वाक सफा गरेको हुनुपर्छ भनेर दिएको छ। कपाल काटेको हुनुपर्यो पुरुषले र कान चाहिँ सफा गरेको हुनुपर्यो है। अरू थप जानकारी चाहिँ यहाँ हेर्न सक्छौँ, नोटको रूपमा पनि दिएको छ हैन। तपाईँले यसलाई विस्तृत रूपमा अध्ययन गर्नुहोला। तपाईँको केही जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई राम्रोसँग अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई आफ्नो साथीसँग समेत सेयर गरेर साथीसम्म पुर्याइदिन अनुरोध गर्दै आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। हस्त, धन्यवाद।